नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ प्रकरणको दोस्रो दिन पनि रिहाइको माग गर्दै देशैभर एमाले कार्यकर्ताहरूको प्रदर्शन भयो। ओली लेखक पक्राउ राजनीतिक प्रतिशोध भएको भन्दै भएको प्रदर्शनका क्रममा काठमाडौँको विभिन्न क्षेत्रमा स्थिति तनावग्रस्त नै बन्न पुग्यो। पक्राउ परेका एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अदालतमा पनि उपस्थित गराइएको थियो। जिल्ला अदालतले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको छ। अध्यक्ष ओली अस्वस्थ भएका कारण अस्पतालबाट नै भर्चुअल माध्यमबाट भिडियो कलमा इजलास समक्ष उपस्थित गराइँदा लेखक भने भौतिक रूपमै अदालतमा उपस्थित भएका थिए। यति मात्र होइन, गैरकानुनी रूपमा पक्राउ गरेको भन्दै अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट समेत दर्ता भएको छ। ओलीलाई गैरकानुनी रूपमा थुनामा राखेको भन्दै उनकै श्रीमती राधिका शाक्यले अदालतमा निवेदन दर्ता गराएकी हुन्। आजको ग्लोबल स्पेशलमा ओली लेखक प्रकरणको दोस्रो दिन के के भयो भन्ने विषयमा चर्चा गर्नेछौँ। नेकपा एमालेको प्रदर्शनले आइतबार पनि काठमाडौँको विभिन्न क्षेत्र तनावग्रस्त बन्न पुग्यो। केही प्रदर्शनकारी पक्राउ परे भने प्रहरीसँग झडप हुँदा लाठीचार्जबाट केही प्रदर्शनकारी घाइते नै हुन पुगे। प्रदर्शनकारीहरूले केपी शर्मा ओलीलाई रिहाई गर्नुपर्ने मागसहित जेनजी आन्दोलन घटनाको निष्पक्ष छानबिनको आह्वान गरेका छन्। दिनभरि काठमाडौँमा एमालेको प्रदर्शनमा के के भयो यो हेरौँ।
बालेन्द्र शाह नेतृत्वको सरकारले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई शनिबार नियन्त्रणमा लिएसँगै राजनीतिक तनाव चुलिँदै गएको छ। ओली पक्राउको विरोधमा सडकमा उत्रिएका नेकपा एमालेका कार्यकर्ता र प्रहरीबीच माइतीघर बबरमहल क्षेत्रमा झडप समेत भएको छ। शनिबारबाट सुरु भएको प्रदर्शनले आइतबार समेत निरन्तरता पायो। आइतबार बिहानैदेखि सुरु भएको प्रदर्शन केही बेरमै उग्र बनेपछि स्थिति तनावपूर्ण बनेको थियो। प्रदर्शनकारीहरूले नाराबाजी गर्दै सडक अवरुद्ध गर्ने प्रयास गरेपछि प्रहरीले हस्तक्षेप गर्दै भिड नियन्त्रणमा लिन बल प्रयोग गरेको थियो। यता एमालेको विरोध प्रदर्शनमा सुरक्षाकर्मीहरूको संख्या धेरै रहेको थियो। आज काठमाडौँ जिल्ला अदालत क्षेत्र र माइतीघर क्षेत्रमा भएको प्रदर्शनमा सुरक्षाकर्मीको संख्या उच्च देखिएको थियो। प्रहरीले पनि भिड नियन्त्रण गर्न राम्रै रणनीति अपनाएको थियो भने स्थिति नियन्त्रणमा लिनका लागि आवश्यक बल प्रयोग गरेको थियो। यो क्षेत्र शनिबारदेखि नै प्रदर्शनको केन्द्रको रूपमा रहेको छ। दिउँसो 3 बजेपछि माइतीघर क्षेत्रबाट सुरु भएको र्याली बिस्तारै अराजक बन्दा प्रहरीले भिड नियन्त्रण गर्न लाठीचार्ज थालेको थियो। त्यस क्रममा केही प्रदर्शनकारी सामान्य घाइते भएका थिए भने केहीको टाउकोमा चोट लागेको छ। यता नेकपा एमाले निकटका जनवर्गीय संगठनहरूले देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत पार्टी अध्यक्ष पक्राउ प्रतिशोधपूर्ण भएको भन्दै विरोध पत्र बुझाएका छन्। आफ्ना शीर्ष नेताको पक्राउलाई राजनीतिक प्रतिशोधको नाम दिँदै विरोधलाई थप सशक्त बनाउने संकेत देखिएको छ। यस्तैमा ओली र लेखक पक्राउको विरोध गर्दै मुगुमा पनि प्रदर्शन जारी रहेको छ। कार्यकर्ताले विरोध र्याली निकाल्दै जिल्ला प्रशासन कार्यालय मुगु मार्फत सरकारलाई ओलीको रिहाईको मागसहित ज्ञापन पत्र बुझाएका हुन्। ओलीको समर्थनमा हाल देशैभर प्रदर्शन जारी रहेको छ। यता प्रहरीले शान्तिपूर्ण प्रदर्शनमा आफूहरू कुनै हस्तक्षेप नगरे पनि संवेदनशील क्षेत्रमा प्रदर्शन गर्न नदिने भनेका छन्। आज एमालेको उक्त प्रदर्शनमा नेत्री रामकुमारी झाँक्री लगायत नेताहरू समेत सहभागी भएका थिए। यसैबीच रमेश लेखकको पक्राउपछि पनि राजनैतिक माहौल थप तातिएको छ। पूर्व गृहमन्त्री समेत रहेका लेखकको पक्राउलाई लिएर विभिन्न कोणबाट प्रतिक्रिया आउन थालेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरे र अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।
नवगठित वर्तमान सरकारबाट आम नागरिकले धेरै आशा र भरोसा राखेका छन्। ओली लेखक पक्राउ भएसँगै अन्य घटनाहरूको पनि छानबिन भई दोषीमाथि कारबाही गर्नुपर्ने धारणा आम नागरिकबाट आउन थालेको छ। यता पक्राउ विरुद्ध प्रदर्शनका कारण अस्तव्यस्त भइरहँदा आन्दोलनको विकल्पमा कानुनी प्रक्रिया कुर्नुपर्ने आम नागरिकहरूको अभिव्यक्ति रहेको छ।
यो चाहिँ एकदम राम्रो हो, यो यस्तो राम्रो अरू केही पनि होइन।
यो अति राम्रो, यो पहिले नै गर्नुपर्ने, अहिले भयो ढिलो भयो, त्यति मात्रै।
एउटा राज्यको चाहिँ अङ्गभित्र र सुरक्षाभित्र बसेको चाहिँ व्यक्तिलाई चाहिँ त्यो एउटा टाइम हुन्छ, एउटा समय हुन्छ, तपाईँको त्यो समयभित्र पक्रिनुपर्छ। राति आएर चाहिँ पार्टी अध्यक्ष केपी ओलीलाई तपाईँको चाहिँ यो एकदम गैर कानुनी सम्बन्धमा चाहिँ समातिएको छ।
एमालेको साथीहरू पनि बाटोमा गएर जनतालाई दुःख दिनुभन्दा पनि कानुनी बाटो रोजेर कानुनले र अदालतले जे भन्छ त्यही बाटो जाँदा राम्रो हुन्छ। अब नयाँ सरकारले भ्रष्टाचार विरुद्ध काम गर्छु भनेको छ।
यो एक हिसाबले चाहिँ गलत हो, किन भन्दाखेरि शनिबारको दिन त्यसरी नै त्यो सार्वजनिक बिदाको दिन एक्कासी नै त्यो गर्नु चाहिँ गलत हो। तर ठिक छ, अरू कुराहरूले छानबिन गर्नु चाहिँ स्वाभाविक कुरा पनि हो, तर आन्दोलन चाहिँ गलत छ।
ओली लेखक प्रकरणमा मिश्रित टीका टिप्पणीहरू आइरहेका छन्। नेपाल बार एसोसिएसनले सरकारको निर्णय पूर्वाग्रही भएको बताएको छ। कार्की आयोगको प्रतिवेदन आफै पूर्वाग्रही रहेको र सो निर्णय कार्यान्वयनका लागि क्याबिनेटबाट निर्णय गराउने काम सरकारको अधिकार क्षेत्रभित्र नभएको दावी समेत एसोसिएसनको छ। यता नागरिक भने ओली लेखक पक्राउ प्रकरणमा सरकारको निर्णयमा सन्तुष्ट देखिएका छन् भने अन्य प्रकरणको फाइल खोली दोषीमाथि कारवाही गर्नुपर्ने बताइरहेका छन्। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।